दर्शकवृन्द स्वागत छ। आज मैले अतिथिको रूपमा निम्त्याएको छु निकै नै महत्त्वपूर्ण व्यक्तित्व मङ्गोल नेसनल अर्गनाइजेसन काठमाडौँ जिल्ला सभाको अध्यक्ष कुलबहादुर स्याङ्बुज्यूलाई। आज म उहाँसँग रहेर नेपालको पछिल्लो राजनीतिक घटनाक्रम र मङ्गोल नेसनल अर्गनाइजेसनको बारेमा घनीभूत रूपमा छलफल गर्नेछौँ। यतिखेर भने तपाईँले टिभी स्क्रिनमा देखिराख्नु भएको छ आजको हाम्रो अतिथि कुलबहादुर स्याङ्बुज्यू। यतिखेर उहाँलाई नै स्वागत गरौँ। हजुर कुलबहादुरजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद तपाईँको अनलाइन टिभीलाई
पछिल्लो समय देशमा जुन एक खालको जेनजी आन्दोलन भयो, त्यस पछाडिको राजनीतिक घटनाक्रम, त्यस पछाडि विकसित भएको त्यो घटनाक्रमहरूलाई चाहिँ कसरी निहालिरहनु भएको छ त्यो बताइदिनुहोस् न।
धन्यवाद। प्रश्न तपाईँले महत्त्वपूर्ण प्रश्न राख्नु भएको छ। र जुन अहिलेको 22, 23, 24 गतेको जुन जेएनजीको आन्दोलनको चाहिँ मूल कुरो चाहिँ मूल कारण चाहिँ के हो भने मङ्गोल नेसनल अर्गनाइजेसनले असोजको 9 गते हामीले बृहत मङ्गोल कार्यक्रम चाहिँ मकवानपुर जिल्लामा राख्नुलाई चाहिँ हामीले तयारी गरिसकेको थियौँ कि यहाँको राज्यलाई, यहाँको जुन सत्तापक्षहरू, जुन यहाँको राज्य सञ्चालन गर्ने व्यक्तिहरूलाई चाहिँ खबरदारीको लागि हामीले चाहिँ एउटा महत्त्वपूर्ण कार्यक्रम राख्नु खोजेको थियो। र हामीले यो कार्यक्रम राख्दा राख्दै पनि यो कार्यक्रम हुनेभन्दा अगाडि नै हामीले जुन दबाब सरकारलाई दिनुपर्ने दबाब थियो हाम्रो सङ्गठनबाट, एमएनओबाट, र यो कार्यक्रम अगाउ नै जेएनजी भन्ने एउटा सङ्गठनले चाहिँ यहाँको सत्ता पक्षलाई, जहाँ कि यो सत्तालाई हामीले नै जवाब दिनुपर्ने ठाउँमा उनीहरूले नै तपाईँले हामीले झाडुले बढार्ने ठाउँमा हावाले उडाएको जस्तो हामीलाई मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अलिक सपोर्ट पनि भएको छ। र हामीले पनि गर्नुपर्ने कामहरू जेएनजीको जुन युवाहरूले गरेको छ त्यसको लागि हामीले उहाँहरूलाई धन्यवाद दिन चाहन्छौँ।
जुन जेनजी पुस्ताले गरेको आन्दोलनले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई अलिकता सहज बनाइदिएको छ भन्नुहुन्छ।
हजुर हजुर हजुर,
पछिल्लो समय यो देशव्यापी रूपमा दुईटा मात्रै झन्डा देखिरहेको हुन्छ, जुन चाहिँ एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको तारा अङ्कित झन्डा र अर्को चाहिँ चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा। अन्य अरू राजनीतिक दलहरूको झन्डा हामी देख्न सक्दैनौँ अथवा पाइराखेका छैनौँ अथवा कमै मात्रामा देख्न सकिरहेछ। के अब अन्य अरू राजनीतिक दलहरूको अस्तित्व सकिएकै हो त?
यो तपाईँले उठाउनु भएको विषय एकदम महत्त्वपूर्ण विषय हो। अहिलेको जुन नेपालको राजनीतिको जुन सन्दर्भहरू हामीले हेर्दा विचार गर्दाखेरि जहाँ कि यो देशलाई यी पुराना राजनीतिक दलका जुन सत्तावादीहरूले, सत्तापक्षीहरूले जुन गर्दै आएको जुन अन्याय र अत्याचार र देशमा गरिएको भ्रष्टाचारहरूको विरुद्धमा हामीले मङ्गोलले चाहिँ यो बृहत मङ्गोल कार्यक्रम हामीले चाहिँ बृहत मङ्गोल दबाब कार्यक्रम राख्नु खोजेको हो। त्यस पश्चात पनि तपाईँको जेएनजीहरूले, जेएनजी युवाहरूले यिनीहरूलाई चाहिँ यिनीहरूको सत्ताच्युत गरेको हो। तर यो कारण चाहिँ के हो भने अहिलेको जुन झन्डाको कारण तपाईँले कुरा गर्नुभयो, यसमा चाहिँ अहिले मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ तपाईँको यो देशमा उदाउँदै गरेको एउटा सङ्गठन हो। एउटा एमएनओ सङ्गठन यस्तो सङ्गठन हो कि जहाँ कि देश र जनताको लागि एउटा राम्रो पक्षमा यो देशको लागि लड्ने एउटा सङ्गठन भएको हुनाले अहिलेको यो जेएनजीको आन्दोलन पश्चात तपाईँको दुईवटा झन्डा भन्नुभयो तपाईँले, जुन अहिलेको राष्ट्रिय झन्डा भन्ने चाहिँ जेएनजीहरूले बोकेर हिँडेको छ र अर्को चाहिँ हाम्रो तारा र खुकुरी भएको झन्डा मात्रै तपाईँले देख्नु भएको छ भने तपाईँले सही कुरा गर्नुभयो। अहिलेको जुन पुरानो पार्टीहरू छ, जुन सत्तामा बसेर देशमा लुटेको छ, विभिन्न कालखण्डदेखि देश लुट्दै आएको पार्टीहरू चाहिँ आज उनीहरूको पश्चाताप भएको पनि हो र उनीहरू आफ्नो आफ्नो दुलोमा पसिसकेको छ। त्यसै कारणले उनीहरू दुलो भन्दा बाहिर निस्किनु नसकेको कारण पनि हो। र हामी मङ्गोल नेसनल अर्गनाइजेसनको झन्डा देख्नुको कारण चाहिँ हामी यो देशको सत्य राजनीतिक सङ्गठन एमएनओ भएको कारणले पनि अहिले दुईवटा झन्डा तपाईँले देख्नुभएको सही कुरा गर्नुभयो तपाईँले।
जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनको एक खालले चर्चा परिचर्चा चुलिँदै गइराखेको पाउँछौ। त्यो चर्चा परिचर्चाहरू चुलिँदै गर्दाखेरि पनि तर मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएको त धेरै समय भयो नि होइन अध्यक्षज्यू, जस्तै 36 वर्ष त भइसक्यो तपाईँहरूको, तर मङ्गोल नेसनल अर्गनाइजेसनले अहिलेसम्म एउटा होइन जितेको छैन, एउटा वडा सदस्य पनि जितेको छैन होइन।
हजुर हजुर हजुर,
यो भनेको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई जनताले विश्वास नगरेको हो कि के हो?
यो खासै कुरो यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई जनताले विश्वास नगरेको होइन। यो खासै तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसन भनेको यस्तो सङ्गठन हो जहाँ कि यो देशको दिगो विकासको लागि, यो देशको परिवर्तनको लागि, यो देशको जमिन माटोको लागि, अस्तित्वको लागि लडेको लडाइँ भएको हुनाले जहाँ कि यो सामन्तवाद, साम्राज्यवाद शासन सत्ताहरूको चाहिँ जसरी हुन्छ देशलाई चाहिँ सत्तामा पुग्ने, देशको सत्तामा पुगेर देशलाई चाहिँ दोहन गर्ने भन्ने नीति लिने मान्छेहरू चाहिँ तपाईँको भोलि आज उदाएर भोलि नै जित्नु सकिन्छ। मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ अहिलेसम्म नजितेको भन्ने कारण चाहिँ हामी मङ्गोल नेसनल अर्गनाइजेसनले वास्तविक कुराहरू जनताको माझमा लगेर जनतालाई मङ्गोल नेसनल अर्गनाइजेसनको विधि र सिद्धान्तहरू के हो भन्ने कुरा सम्पूर्ण जनतालाई जानकारी दिएर त्यो जनताले मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा बुझिसकेर मात्रै हामीले जितेकोलाई त्यसलाई त्यो जितलाई मात्रै हामीले जित भनिन्छ। तपाईँको विभिन्न पार्टीले जसरी आज खोल्ने भोलि जित्ने भनेको त्यो चाहिँ देशमा आएर देशलाई दोहन गर्ने, देशलाई लुट्ने, भ्रष्टाचार गर्ने पार्टीभन्दा हामी छुट्टै सङ्गठन भएको हुनाले हाम्रो चाहिँ कदमहरू, हाम्रो जितहरू अगाडि बढिरहेको छ। तपाईँहरू यो विषयमा चाहिँ तपाईँहरूले धेरै नै आत्तिनुपर्ने कुरा पनि छैन। यसको विषयमा चाहिँ तपाईँले अझै बुझ्दै जानुहोस्। मङ्गोल नेसनल अर्गनाइजेसन भनेको यो देशको पहिलो पार्टी र सङ्गठन हुनेछ भन्ने कुरा, चाँडै नै हुनेछ भन्ने कुरा तपाईँलाई म जानकारी दिन चाहन्छु।
भनेपछि यो देशको पहिलो अथवा धेरै ठुलो राजनीतिक सङ्गठन चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन हुँदैछ, त्यो चाहिँ कहिले हुन्छ त्यो पनि बताइदिनुहोस् न।
हजुर, अब यस्तो हो तपाईँको यो अब अहिले हालचालै तपाईँको यो जुन पुरानो सत्ताहरू सत्ताच्युत भइसकेर अहिले नयाँ निर्वाचनमा अन्तरिम सरकार गठन भएको छ। अन्तरिम सरकारले घोषणा गरे अनुसार तपाईँको फागुनको 21 गते चुनाव हुने भन्ने चाहिँ उहाँहरूको निर्वाचन आयोगबाट पनि जानकारी आइसकेको छ। र यो जनताले यो देशको सम्पूर्ण 80% मङ्गोलहरूले चाहिँ यो कुरालाई मनन गरेर यो कुरालाई बुझ्नु सक्नुभयो भने हामी यो 21 गते फागुन 21 गते नै हामी संसद भवन छिर्ने चाहिँ हामी तर्खरमा छौँ। र हाम्रो सङ्गठनको भावी योजनाहरू पनि त्यही तरिकाले चाहिँ बनाएर हामी अगाडि बढेको छ। सम्पूर्ण सङ्गठनका नेता कार्यकर्ताहरू हामी यही हिसाबले हामी अगाडि बढ्ने चाहिँ बढिरहेको छ। तर यो कहिले आउँछ भन्दा पनि यो तपाईँले चाह्यो भने यो सत्ता भोलि पनि आउन सक्छ। जबसम्म मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त, विधि र यो अस्तित्वको लागि लडाइँको लडाइँलाई तपाईँले बुझ्नुभयो भने हाम्रो फागुन 21 गते नै आउनु सकिन्छ।
फागुन 21 गते नै आउन सकिन्छ। हजुरले जुन चुनावको कुरा पनि जोडिहाल्नुभयो होइन, जस्तै अब तपाईँ त काठमाडौँ जिल्लाको अध्यक्ष पनि हुनुहुन्छ होइन, काठमाडौँ जिल्लाको चाहिँ सबै क्षेत्रबाट प्रत्यक्ष समानुपातिक कसरी को को उठ्दैछ त्यो भन्न मिल्छ भने बताइदिनुहोस् न।
हजुर, हाम्रो चाहिँ काठमाडौँ जिल्ला चाहिँ तपाईँको 10वटा क्षेत्रमा बाँडिएको छ। यो 9वटा नगरपालिका र एउटा महानगरपालिका गरेर हाम्रो 10वटा क्षेत्रमा बाँडिएको छ। यसमा तपाईँको हाम्रो लगभग अब हाम्रो सङ्गठनको नीति र निर्देशन अनुसार चाहिँ हामीले अहिले 8वटा क्षेत्रसम्म चाहिँ क्षेत्रलाई चाहिँ हामीले जुन क्यान्डिडेटहरू चाहिँ हामीले चाहिँ नाम उहाँहरूको उद्घोषण गरिसकेको छु। तर यो क्षेत्रमा कुन कुन उठ्ने भन्ने कुरो चाहिँ निष्कर्ष भएको छैन। यो हाम्रो केन्द्रीय कार्यालयबाट, केन्द्रीय समितिबाट चाहिँ हामीले छलफल गरेर मात्रै यो हामीले तपाईँले नाम दिन्छ।
जस्तै अब तपाईँ काठमाडौँ जिल्लाको अध्यक्ष हुनुहुन्छ, लामो समयदेखि मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिमा एकदमै सक्रिय भएर लागिराख्नु भएको छ। तपाईँको चाहिँ अब तपाईँ चाहिँ अब जनता सामु चाहिँ कुन क्षेत्रबाट होइन कसरी प्रत्यक्ष समानुपातिक कसरी जाँदै हुनुहुन्छ त्यो भन्न मिल्छ भने बताइदिनुहोस् न तपाईँको चाहिँ।
मेरो चाहिँ म चाहिँ अहिले क्षेत्र नम्बर 4 मा पर्छ। म क्षेत्र नम्बर 4 को चाहिँ म प्रत्यक्ष उम्मेदवार नै हो। समानुपातिकको लागि चाहिँ हाम्रो अब केन्द्र कार्यालयबाट नै निष्कर्ष गर्नुहुन्छ उहाँहरूले।
तपाईँ चाहिँ प्रत्यक्षबाट काठमाडौँ 4 नम्बर क्षेत्रबाट 3 नम्बर क्षेत्रबाट चाहिँ उम्मेदवारी दिँदै हुनुहुन्छ।
म प्रत्यक्ष 3 नम्बर क्षेत्र, 3 नम्बर क्षेत्र। हजुर हजुर हजुर।
अब यो चुनावको लागि चाहिँ के कसरी तयार गर्दै हुनुहुन्छ, कसरी अगाडि बढ्ने योजना बनाउनु भएको छ?
मैले अहिले चाहिँ म एउटा काठमाडौँ जिल्लाको अध्यक्षको हैसियतले मैले 10वटा जिल्लाको जुन मङ्गोल हाम्रो मूलवासी मङ्गोलहरूलाई चाहिँ मैले के आह्वान गरेको छु भने 3 नम्बर क्षेत्रमा भन्दा पनि मैले 10वटा क्षेत्रको लागि मेरो जिम्मेवारी भएको हुनाले त्यहाँको सम्पूर्ण मैले जनताहरूलाई, त्यहाँको मङ्गोल प्रेमी जनताहरूलाई चाहिँ मैले के भनेको छु भने अबको यो 21 गतिको चुनावमा तपाईँहरूले मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ अब अहिलेको जुन वर्तमान निवर्तमान जो अगाडिको जुन सत्ताच्युत भएको सरकारको तपाईँहरूले कार्यनीतिहरू, कार्यक्रमहरू उदङ्ग भइसकेको छ। अबको विकल्प भनेको यो देशको चाहिँ यो देशलाई नै देश बनाउने हो, राष्ट्र बनाउने हो, यो भूमि बचाउने हो भने मङ्गोल नेसनल अर्गनाइजेसनलाई तपाईँले भोट दिनुपर्छ भनेर मैले काठमाडौँ जिल्लाको चाहिँ मङ्गोल प्रेमी दाजुभाइलाई आह्वान पनि गरेको छु। र मेरो 3 नम्बर क्षेत्रमा मैले 1-2 ठाउँमा मैले पुगेर अस्ति सानो सानो यसो कोअर्डिनेसन गरेर सानोतिनो हाम्रो भेटघाट कार्यक्रम पनि थियो। अबको विकल्प भनेको तपाईँले बुझ्नुपर्छ, तपाईँहरू सबै मङ्गोल प्रेमी दाजुभाइहरू हो, तपाईँ मङ्गोल नै हो। यो देशलाई बचाउनु छ भने तपाईँले जसरी पनि मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेमा भोट हाल्नुपर्छ। त्यसमा चाहिँ हाम्रो अस्तित्व र हाम्रो देश बचिन्छ र हाम्रो अस्तित्व पनि बचिन्छ। नभए यो देशलाई यो स्यालले जसरी भौँसले जसरी लुटिरहेको कुरा तपाईँले थाहा पाउनुभयो, अस्ति थाहा पाउनुभयो। 24 गतेको घटना तपाईँहरूको आँखाको सामुन्ने प्रष्ट भइसकेको छ। कुन कुन मान्छेको घरमा कति कति पैसा थुपारेको रहेछ, त्यो बिना स्रोतको पैसाहरू कति थुपारेको रहेछ, चुनावमा खर्च गर्नुलाई, गुन्डा पाल्नुलाई, यी ब्राह्मणवादी नीतिहरूले देशमा कति लुटेको रहेछ भन्ने कुरा त जनताको सामुन्ने छर्लङ्ग भइसकेको छ। त्यसैले पनि यो बेलामा पनि तपाईँले कुरा बुझ्नु सक्नु भएन भने हाम्रो भविष्य अलिक अन्धकार नै हुन्छ। त्यो भनेर चाहिँ मैले हरेक ठाउँमा हरेक साथीहरूले चाहिँ यो कुराहरू म भन्दै हिँडिरहेको छु।
जस्तै अब यो देशमा चाहिँ ब्राह्मणवादी नीतिहरूले चाहिँ अब देश र जनतालाई लुटिरहेको, चुसिरहेको जुन अभिव्यक्ति दिनुभयो यहाँले भर्खरै होइन, त्यो भन्दै गर्दा फेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई त एक खालले आरोप प्रत्यारोप, मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ ब्राह्मण क्षेत्री अथवा खस आर्यहरूलाई चाहिँ विरोध गर्ने राजनीतिक सङ्गठन हो मङ्गोल नेसनल अर्गनाइजेसन भनेको भन्छन् नि, के यो सत्य हो?
यो चाहिँ एउटा झुटा कुप्रचार हो। यो यस्तो हुन्छ, तपाईँले सधैँ नै यो देशलाई दोहन गरेर लुट्दै खाइरहेको माने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसन पूर्वदेखि पश्चिमसम्म चाहिँ फैलिसक्यो, मङ्गोलले कुरा बुझिसक्यो, मङ्गोलको सङ्गठन बलियो भइसक्यो। अब यिनीहरूको लागि चाहिँ हामीले विभिन्न आरोपहरू प्रति आरोपहरू लाउनुपर्छ भनेर एउटा बहानाबाजी गरेर अब मैले धेरै यो युट्युबहरूमा यो के मैले सुनिरहेको छु, कुन कुन व्यक्तिहरूले बोलेको कुरा पनि हामीलाई अलिअलि थाहा छ। त्यस कारणले गर्दा यो चाहिँ के हो भने वास्तविक कुरा के हो भने मान्छेलाई जो आफ्नो जुन खाइरहेको जुन आहार, जुन लुटिरहेको पैसा लुट्नु पाएन भने र अर्को एउटा इमान्दारी सङ्गठनलाई आरोप लगाउने त यी ब्राह्मण क्षेत्रीयको उनीहरूको उद्देश्य पनि हो। उनीहरूको जडदेखि नै उनीहरूको भावना, उनीहरूको जुन नस्ल नै त्यो भएको हुनाले अहिले विभिन्न आरोप लगाएको चाहिँ यो मिथ्या कुरा हो, यो झुटा कुरा हो। तपाईँले मैले कुनै कुनै एउटा त्यो दुर्गा प्रसाई भन्ने एउटा व्यक्तिले भनेको कुरा पनि मैले सुनेको छु कि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनले विभिन्न ठाउँमा पहाडी भेगतिर चाहिँ यस्तो यस्तो तालिम दिइरहेछ भन्ने कुरो यो तथ्यहीन कुरा हो। तर तपाईँको नेपालको संविधान अनुसार यो कुरालाई तथ्य ल्याउन सक्नुहुन्छ भने तपाईँले म यहीँबाट तपाईँलाई च्यालेन्ज दिन्छु, त्यस्तो ठाउँको मान्छेले तपाईँले कारवाही गर्नुपर्छ र प्रमाण शुद्ध तपाईँले कारवाही गर्नुपर्छ। तपाईँले मिथ्या कुरा, फटाहा कुरा गरेर, हावादारी कुरा गरेर तपाईँको आफ्नो जुन रेस छ नि, ब्राह्मणवादी रेसको त्यो तपाईँको हड्डीबाट निस्किएको फटाहा कुराहरू चाहिँ जनतामा ल्याउनु हुँदैछ। तपाईँ गलत हुनुहुन्छ, अझै तपाईँ सुध्रिनु मौका छ। यस्तो अफवाह कुराहरू फैलाउनुले तपाईँहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनले छुट दिइने छैन।
भोलिको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनको सत्ता सरकार आए पनि ब्राह्मण क्षेत्रीलाई खेताउने, त्यो लखेट्ने चाहिँ तपाईँहरूको योजना छैन?
होइन, हामीले यो हामीले कहिले पनि त्यस्तो मङ्गोल नेसनल अर्गनाइजेसनले भनेको छैन। हामीले हाम्रो भनाइ भनेको यो भूमिको उत्पत्ति भूमिमा हामी मङ्गोल नेसनल यहाँको भूमि, यो पुरानो भूमिपुत्र हो, यहाँको मूलवासी हो। मूलवासीलाई तपाईँले तपाईँको संविधानमा तपाईँको हातमा सत्ता छ भन्दैमा, तपाईँको बहुमत छ भन्दैमा तपाईँले विभिन्न कालखण्डको सब संविधानमा कोही बेला मतवाले बनाउने, कोही बेला आदिवासी जनजाति बनाउने, एउटै मान्छेलाई एउटै मुलुकको मान्छेलाई यहीँको मूलवासी बासिन्दालाई तपाईँले चाहेर नचाहेर तपाईँले कोही बेला मूलवासी बनाउनुहुन्छ, कोही बेला आदिवासी बनाउनुहुन्छ, कोही बेला मतवाली बनाउनुहुन्छ। हामीले तपाईँलाई खेदाउनु भन्नु खोजेको होइन। यहाँको 80% मूलवासीलाई पनि यहाँको देशमा नेतृत्व हुनु पर्यो। नेतृत्व जबसम्म हामीले नेतृत्व पाउँदैन तबसम्म हामी मङ्गोल नेसनल अर्गनाइजेसनको हाम्रो जो वैचारिक लडाइँहरू अगाडि बढ्दै जान्छ। हामीले पुरै जनतालाई शान्ति सुरक्षा लिएर तपाईँले जस्तो बम बारुद बन्दुक बोकेर लड्ने लडाइँ होइन, हाम्रो विचारको लडाइँ हो। र म के भन्न चाहन्छु भने तपाईँलाई खेदाउने होइन, तपाईँलाई पनि आफ्नो 20% भित्र तपाईँले पनि काम गर्नु पाइन्छ। तर हामीले भन्नु खोजेको हो अल्पसङ्ख्यकलाई चाहिँ तपाईँको सरकारमा जाने, बहुसङ्ख्यक जनतालाई चाहिँ तपाईँले बेगमा राख्ने कारणले चाहिँ यो सङ्गठनले चाहिँ हामीले आवाज उठाएको हो। यो यस्तो हुनुहुन्न भन्ने चाहिँ हाम्रो धारणा हो।
भोलिको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसन सत्तामै सरकारमै पुगे पनि ब्राह्मण क्षेत्रीहरूलाई अथवा खस आर्य जो अल्पसङ्ख्यकहरूलाई पनि संरक्षण त दिने रहेछ।
हजुर,
तैपनि अब यो अल्पसङ्ख्यक अथवा ब्राह्मण क्षेत्री खस आर्यहरूले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई समर्थन नगर्नुको कारण चाहिँ के हो जस्तो लाग्छ अध्यक्षज्यू?
यो मैले तपाईँलाई अघि पनि भनिसकेको छु। यो यस्तो खासै यिनीहरूको चाहिँ जुन प्रवृत्ति छ, लुटा प्रवृत्ति, देशमा हलिमली गरेर अल्पसङ्ख्याको मान्छेहरू चाहिँ माथि केन्द्रमा पुगेर राज्य सत्तामा पुगेर सधैँ नै लुट्ने बानी गइसकेको छ। त्यसले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ यो कामहरू गर्दैन, भोलि देशको विकास गर्छ, जनताको लागि राम्रो काम गर्छ। यो सङ्गठन आएर भोलि केन्द्रमा आइसकेपछि जितेर आयो भने त्यो सङ्गठनले यो देशको बृहत विकासको लागि चाहिँ राम्रो काम गर्छ, भोलि हाम्रो खैरत हुँदैन भनेर चाहिँ उनीहरूले विभिन्न किसिमको चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले विरोध गर्ने, मङ्गोल भनेको के हो भन्ने यस्तो कुराहरू चाहिँ अब उनीहरूले हरेक मिडियाबाट सुनिरहेको छु।
त्यही हिजोको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनको नाम लिनै नचाहने मान्छेहरू होइन, एमएनओ नै भन्न नजान्ने जस्तो गर्ने मान्छेहरूले आज मिडियामा आएर खुल्याम रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनको नाम किटान गरेर नै एक खाले आफ्नो अभिव्यक्तिहरू दिइराखेको छ। यसमा चाहिँ त्यो शासकहरू अथवा हिजोको त्यो शासकहरू त्यो डराएको मङ्गोल नेसनल अर्गनाइजेसनसँग डराएको हो कि के पो हो यो चाहिँ?
यो एक प्रकारले चाहिँ तपाईँको डराएकै हो, किनभने मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ तपाईँको सिद्धान्तहरू सबैजना जनताले बुझ्दै गइसक्यो। जनताले यो कुरा बुझिसकेपछि अब हामीले बाध्य भएर पनि यिनीहरूले आरोप लाउनुको लागि मङ्गोल नेसनल अर्गनाइजेसनको नाम निकालेर कोही मङ्गोलियाबाट आएको भन्ने, कोही बेला कहाँबाट आएको भन्ने यस्तो विभिन्न आरोपहरू उनीहरूले लगाइरहेको छ। र उनीहरूले कारण चाहिँ के हो भने अबको जुन 21औँ शताब्दीमा मङ्गोल शताब्दी भन्ने चाहिँ हाम्रो सङ्गठनको प्रेसिडेन्टज्यूहरूले, केन्द्रीय नेताज्यूहरूले घोषणा गरिसकेको कुरा र अहिलेको जुन जनताको माझमा जुन कुरा बुझेर आएको कुरा त्यो तुफानले थाम्नु नसकेर यिनीहरू बौलिनु लागेर बौला जस्तो भएर चाहिँ उनीहरूले मङ्गोल नेसनल यस्तो हो, मङ्गोल नेसनल यस्तो हो भनेर कुरा, मङ्गोलको कुरा गर्नु त सही नै कुरा गर्नुभयो उहाँहरूले होइन। अब मङ्गोल मङ्गोल भन्ने हरेक ब्राह्मण क्षेत्रीय मुखमा आउँछ अब, किनभने मङ्गोललाई रोक्ने छेक्ने सक्ने कुनै पनि शक्ति पनि छैन,
नेपालमा मङ्गोललाई रोक्न सक्ने शक्ति छैन।
शक्ति नै छैन।
अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई यो एक खालले विभिन्न खालको अन्यलता, विभिन्न खालको दुविधाहरू जसरी तपाईँहरूको छ नि, जस्तै अब तपाईँहरूको सङ्गठनको नाम पनि मङ्गोल नेसनल अर्गनाइजेसन MNO भनेर अङ्ग्रेजीमा राखिएको छ, त्यो राख्नुको कारण चाहिँ के हो त्यो पनि बताइदिनुहोस् न अध्यक्ष।
हजुर हजुर, यो मङ्गोल नेसनल अर्गनाइजेसन भने चाहिँ तपाईँको इङ्ग्लिसबाट चाहिँ MNO भनेको चाहिँ यसको फुल फर्म चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन हो। इङ्ग्लिसबाट MNO भनेको चाहिँ तपाईँको राष्ट्र अन्तर्राष्ट्रियहरूले पनि यो कुरालाई अङ्ग्रेजी भाषा जुन यो भाषा अलिकति प्रख्यात भएको हुनाले यो भाषामा राख्दाखेरि चाहिँ ठिक रहेछ भन्ने कुरा बुझोस् भन्ने पनि हो। र तपाईँको एमएनओले जुन MNO भनेर चाहिँ इङ्ग्लिसबाट राखिएको छ, यसको फुल फर्म त तपाईँलाई जानकारी नै छ होइन, सबैले जानकारी नै छ, मङ्गोल नेसनल अर्गनाइजेसन नै हो। र यो चाहिँ खासै वास्तवमा के हो भने तपाईँको यो अस्ति एकजना हाम्रो यो एउटा पत्रकारसँग चाहिँ एउटा अन्तर्वार्ता दिँदै थियो एउटा ब्राह्मणवादीले कि मङ्गोल भनेको चाहिँ तपाईँको मङ्गोल भनेको के हो भनेर चाहिँ उहाँले प्रश्न गर्दै थियो। मङ्गोल भनेको हाम्रो रेस हो, वास्तवमा हामी मङ्गोल मूलवासी भनेको हाम्रो रेस हो। उनीहरूले चाहिँ हिन्दू राज्यको कुरा गर्दै थियो होइन, हिन्दू भनेको हामी हिन्दू राज्य हुनुपर्छ, मङ्गोल भनेको के हो, मङ्गोलबाट कहाँबाट आयो भन्ने कुरा पनि गर्नुभएको थियो। त्यो चाहिँ अलिकति उहाँहरू आँतिसक्नु भएको छ, मङ्गोलको अर्थ पनि थाहा छ उहाँहरूलाई। मङ्गोल भनेको वास्तवमा हामी रेस हो। र उहाँहरूले एक दुईजना एउटा अलिकति अलिक असभ्यमै बोल्दा फन्टुसहरूले चाहिँ के भन्थ्यो भने मङ्गोलियाबाट आएको चाहिँ मङ्गोलहरू हो, यिनीहरू तिब्बतबाट आएको तिब्बती हो, के के भन्ने कुरा पनि सुनेको थियो। त्यो चाहिँ बिना प्रमाणको कुराहरू हो, प्रमाणित गरेर चाहिँ उहाँहरूले बोल्नु पनि सक्नुहुन्न। उहाँहरू चाहिँ कहाँको हो भन्ने कुरा चाहिँ हामी तथ्य प्रमाण शुद्ध हामी उहाँहरूलाई ब्राह्मणवादी आर्यहरूलाई चाहिँ कहाँबाट उत्पत्ति भएको भन्ने कुरा पनि।
अध्यक्षज्यू, जस्तै यो मङ्गोल नेसनल अर्गनाइजेसनको मुख्य माग, मुद्दा, एजेन्डा चाहिँ के हो?
हजुर
मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ कस्तो खालको नेपाल, कस्तो खालको सरकार बनाउन चाहन्छन्, कस्तो खालको समाज बनाउन चाहन्छन्?
हजुर, धन्यवाद। खासै वास्तवमा मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त भनेको लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकारको लागि चाहिँ हाम्रो फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले यो लडाइँ लड्दै आउनु भएको हो। नेपालमा लोकतन्त्र, धर्मनिरपेक्ष, प्रान्तीय सरकार हुनुपर्छ भनेर हाम्रो मुख्य माग चाहिँ त्यही हो। र अहिले आएर तपाईँको लोकतन्त्र त घोषणा भयो, तर जनताको सामुन्ने जनताले बुझ्ने खालको अनुभव गर्ने खालको लोकतन्त्र चाहिँ आएको छैन। त्यसले गर्दा फेरि फेरि पनि म के भन्न चाहन्छु भने लोकतन्त्र जनतामाथि जनताले अनुभूति हुने खालको लोकतन्त्र चाहिँ नामको लागि लोकतन्त्र भनेर घोषणा गरिएको छ, संविधानमा लेखिएको छ, तर जनताले अनुभूति गरेको चाहिँ छैन। त्यसको लागि पनि हामीले यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार चाहिँ हुनैपर्छ भन्ने हाम्रो मेन मुद्दा चाहिँ यही हो। र देशमा चाहिँ समृद्धि विकास 80% मूलवासीहरूलाई पनि यो राज्यमा यो राज्यको मालिक बनाएर मालिक बनेर चाहिँ राज्य सञ्चालन गर्नु पाउनु पनि पर्छ र यो जनताले यो कुरा बुझ्नुपर्छ भन्ने चाहिँ हाम्रो मुख्य उद्देश्य पनि त्यही हो।
तपाईँहरूको मुख्य एजेन्डा, मुख्य मुद्दाभित्र नै धर्मनिरपेक्ष पर्ने रहेछ। फेरि तपाईँहरूले चाहिँ जुन हुन्छ नि तपाईँहरूको सार्वजनिक कार्यक्रमहरूमा, हरेक कार्यक्रमहरूमा चाहिँ गोपाल गुरुङसँगै बुद्धको फोटो पनि राख्नुहुन्छ।
हजुर, धर्मनिरपेक्ष।
यसको होइन, यसको पछाडिको कारण चाहिँ के हो? भोलिको दिनमा फेरि तपाईँहरूले अहिले धर्मनिरपेक्ष भनेर भोलिको दिनमा तपाईँहरूको सरकार आए पनि, आए पछाडि चाहिँ यो देशलाई बुद्धिस्ट राष्ट्र बनाउने हो कि, अथवा यो बुद्धको फोटो चाहिँ तपाईँहरूले किन राख्नुहुन्छ खासमा चाहिँ?
यो एकदम राम्रो प्रश्न गर्नुभयो तपाईँले। यो कुरामा पनि अहिले हाम्रो जनताहरू अलिकति अल्मलिरहेको छ र हिन्दूवादहरूले यो कुराहरूलाई लिएर चाहिँ भोलि जातीय कुरा र धर्मनिरपेक्ष त तपाईँले भन्नुहुन्छ, तर बुद्धको फोटो राखेर तपाईँले पूजा गर्नुहुन्छ भन्ने आवाजहरू हामीले सुनिरहेको छ। वास्तवमा बुद्धको फोटो राख्ने कारण चाहिँ के हो भने बुद्ध पनि उहाँ कुनै पनि धर्मलाई र स्वर्ग र नर्कको कुरा गर्नुहुन्न थियो। उहाँको मेन उद्देश्य भनेको नै सबैजनालाई, सबै मानिस यो देशको मुलुकको, यो देशको जुन छ नि मानवहरूलाई जातीय कुरा गर्नु हुँदैन, धर्मको विषयमा यसरी गर्नुहुन्न। उहाँ चाहिँ एकदम लोकतन्त्रवादी नै हुनुहुन्थ्यो र उच निचको कुरा पनि गर्नु हुँदैन थियो, स्वर्ग नर्कको कुरा गर्नुहुन्न। र उहाँको त्यो विचारले गर्दाखेरि नै हामीले डाक्टर गोपाल गुरुङ एमएनओको जुन सिद्धान्त र बुद्धको जुन बुद्धले रचेको सिद्धान्तहरू मिल्दोजुल्दो भएको हुनाले हामीले उहाँलाई सँगै राखेर चाहिँ पूजा गरेको हो।
भोलिको दिनमा बुद्धिस्ट राष्ट्र बनाउनको लागि चाहिँ होइन।
त्यो होइन, होइन।
फेरि जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ के पनि भन्छ भने हामी चाहिँ हिन्दू होइनौँ, हामी हिन्दू चाड मान्दैनौँ पनि भन्नुहुन्छ होइन तपाईँहरू। त्यो भन्दै गर्दा फेरि तपाईँहरू धर्मनिरपेक्ष पनि भन्नुहुन्छ, फेरि हिन्दूहरूको धर्मलाई अथवा हिन्दूहरूको चाडपर्वलाई चाहिँ विरोध गर्नुहुन्छ अथवा दसैँ बहिष्कार गर्नुहुन्छ। अरूले रातो सेतो पहेँलो टिका लगाएर दसैँ मनाइराख्दा तपाईँहरू चाहिँ फेरि कालो टिका लगाएर बहिष्कार गरेको भन्नुहुन्छ। यसको कारण चाहिँ के हो, यो पनि प्रश्न न।
हजुर हजुर, यो खास चाहिँ यस्तो हो। अब तपाईँको हिन्दूहरूले जुन दसैँमा विजयदशमी मानेर रातो टिका लाउने दिन भनेको चाहिँ मङ्गोलको जुन पुर्खा हाम्रो गोर्खाको घले राजालाई तपाईँको 1559मा दरबे सहारा नारायण आर्याल र गणेश पाण्डेहरूले झुकाएर मारेर हाम्रो पुर्खालाई मारेको दिन भएको हुनाले त्यही पुर्खालाई मारेर झुन्डाएर त्यसको रगतमा चामल मुछेर उनीहरूले विजय उत्सव मनाएको दिन हुनाले हाम्रो मङ्गोलको पुर्खा मार्ने दिनलाई हामीले विजय उत्सव कसरी मनाउने, त्यस कारणले गर्दाखेरि हामीले त्यस दिनलाई चाहिँ हामीले दसैँ बहिष्कार गर्ने, हाम्रो पुर्खाको कतल्याम हत्या भएको हुनाले पुर्खाको हत्याको दिनमा हामीले खुसी त मान्नु सक्दैन। योभन्दा अगाडि Mongol national organisation doctor Gopal गुरुङज्यूले founder president doctor Gopal गुरुङले यो कुरा हामीमाथि नलिएको भए कतिजनाले मान्दै पनि आएको थियो, त्यो थाहा नभएर वास्तविक कुरा त उनीहरूले खोलेको हुँदैन। त्यसले गर्दा विजयदशमीलाई हामीले बहिष्कार गरेका कारण चाहिँ हाम्रो पुर्खालाई यी ब्राह्मणवादी आर्यहरूले झुकाएर मारेको हुनाले त्यो दिनलाई चाहिँ हामीले शोक मनाएर हामीले कालो टिका लाउने र अब सम्पूर्ण मङ्गोलहरूले चाहिँ विजयदशमी हामी नमान्ने बहिष्कार गर्छु भनेर चाहिँ हाम्रो चाहिँ यो कार्यनीति नै कार्यक्रम नै भएको हुनाले चाहिँ हामी यो मान्दै मान्दैन भनेर चाहिँ हामीले यो गरेको हो। कालो टिका लगाएर सम्पूर्ण कार्यक्रमहरू गरिरहेको हो।
दसैँमा चाहिँ मङ्गोलहरूको पुर्खाको कत्लेआम भएको थियो, त्यो भएर चाहिँ तपाईँहरू दसैँलाई चाहिँ बहिष्कार गर्नुहुन्छ अथवा खुसी उत्सव मान्न सक्नुहुन्न।
बहिष्कार, हजुर, बहिष्कार गरेको हो कालो टिका। हजुर,
त्यो फेरि तिहार चाहिँ तपाईँहरू मान्नुहुन्छ, फेरि त्यो छुट्टै तरिकाले मान्नुहुन्छ होइन। जस्तै अब यो काग तिहार हुन्छ होइन, त्यस पछाडि कुकुर तिहार, त्यसपछि गाई पुज्ने, लक्ष्मी पूजाभन्दा अगाडि तपाईँहरू चाहिँ जय मङ्गोल सांस्कृतिक अभियान भनेर सुरु गर्नुहुन्छ। यसरी अब कुनै पर्व चाहिँ बहिष्कार गर्नुहुन्छ, फेरि कुनैहरू चाहिँ आफ्नै तरिकाले मान्नुहुन्छ। तपाईँहरूले चाहिँ कस्तो खालको समाज बनाउन खोज्नु भएको, कस्तो खालको सभ्यता विकास गर्न खोज्नु भएको, त्यो पनि बताइदिनुहोस्।
यो यस्तो हो, तपाईँको दसैँलाई चाहिँ बहिष्कार गर्ने, तिहारलाई चाहिँ तपाईँको बलियाङ पूजा, बलियाङ पर्व मान्ने भनेर चाहिँ के हो भने बलि भनेको चाहिँ हाम्रो दयालु एउटा पुर्खा राजा हुनुहुन्थ्यो होइन। उहाँ चाहिँ एउटा त्यस बेलामा चाहिँ एउटा अलिकति बिमारी भएर उहाँ चाहिँ धेरै सिकिस्त बिमारी हुनुभएको थियो। त्यो दयालु राजा हुनुहुन्थ्यो, मङ्गोलको राजा एकदम दयालु हुनुहुन्थ्यो। उहाँले चाहिँ ल है म त अब अलिकति अशक्त पनि छु, अब मर्छ कि अरे, दबाई पनि जतिसुकै दबाई गरे नमर्ने नलाग्ने भयो।
तपाईँले यो बलिहाङको जुन कथा जोड्दै गर्दाखेरि जस्तै तिहार चाहिँ तपाईँहरूको, बलिहाङ चाहिँ तपाईँहरूको आफ्नै पर्व हो भन्न खोज्नु भएको होला।
हजुर हजुर, बलि
त्यो गर्दै गर्दा फेरि तपाईँहरूले चाहिँ किन फेरि आफ्नै गीत सङ्गीतहरू गाउनुहुन्छ त? किन त्यो कुकुर, काग, गाई, लक्ष्मीहरू चाहिँ पुज्नुहुन्न त?
यो यस्तो हो, तपाईँको कुकुर, काग, त्यो गाई पूजा गर्ने भनेको चाहिँ खास यो ब्राह्मणवादी जुन आर्यहरूले बनाएको चाहिँ यो हाम्रो चाडपर्वलाई चाहिँ अलिकति ओझेलमा पार्नुको लागि, जस्तो लक्ष्मी पूजा भनेको छ, लक्ष्मीको फोटो राखेर पूजा गर्छ होइन। त्यो चाहिँ खास वास्तवमा चाहिँ यो उनीहरूले हामीमाथि जुन मङ्गोलमाथि लादिएको चाहिँ एउटा कागलाई पूजा गर्नुपर्छ, कुकुरलाई पूजा गर्नुपर्छ।
हजुर।
जुन देशमा काग र कुकुरलाई लक्ष्मीलाई पूजा गर्ने देशको हालत त तपाईँलाई त्यो देशमा जुन आर्यले राज्य गरेको देश तपाईँले देखिसक्नु भएको छ। जुन देशमा चाहिँ कुकुर र काग र के केले पूजा गर्दैन त्यो देश अहिले कहाँ पुगिसकेछ। यो वास्तवमा हामीलाई एउटा अल्मलाउने एउटा माध्यम मात्रै हो। खास गरी चाहिँ हामीले चाहिँ यो कागलाई पनि मान्दैन, कुकुरलाई पनि मान्दैन, लक्ष्मी पूजा पनि हामी गर्दैन। हामी बलियाङको चाहिँ एउटा मङ्गोलको चाहिँ एउटा दयालु राजा भएको हुनाले उहाँको सन्देश गाउँ गाउँमा चाहिँ मङ्गोलको सन्देश पुर्याउनुको लागि चाहिँ हाम्रो यो सांस्कृतिक कार्यक्रम चाहिँ हामीले गरेको हो। र यो कुरा पनि सबैले जानकारी हुनुपर्छ भनेर चाहिँ हामीले एकदमै नगरी नहुने यो चाहिँ कार्यक्रम सन्देश दिनैपर्छ, हामीले सांस्कृतिक कार्यक्रम मार्फतबाट जानकारी दिनुपर्छ भन्ने हेतुले चाहिँ हामीले यो जयमङ्गल कार्यक्रम चाहिँ खेलेको हो।
भनेपछि तपाईँहरू यो काग कुकुर पुज्नु भन्ने घर चाहिँ त्यो गलत क्रियाकलाप हो, त्यो चाहिँ गर्नुहुन्न।
गलत क्रियाकलाप। हजुर हजुर
जस्तै अब अध्यक्षजी, अब चाहिँ अब अलिक विश्व राजनीतिको कुराहरू पनि गरौँ।
हजुर हजुर हजुर।
अहिले यो विश्व राजनीति हेर्दाखेरि विश्व चाहिँ अब विकास र समृद्धिको बाटोमा लागेको छ कि विचार र अस्तित्व अथवा माटोको लागि परेको छ जस्तो लाग्छ विश्व राजनीति हेर्दाखेरि चाहिँ?
अब यो विश्व राजनीतिको कुरा गर्नलाई चाहिँ गर्ने हो भने तपाईँको यस्तो छ, अब हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ आफ्नो अस्तित्वको र माटोको लागि लड्ने एउटा राजनीतिक सङ्गठन हो। त्यो विश्वको जुन राजनीति अहिलेको ध्रुवीकरण राजनीति हेर्दाखेरि तपाईँको विभिन्न देशबाट सङ्गठन एउटा आइएनजिओ एनजिओ खोलेर नेपालमाथि चाहिँ तपाईँको प्रहार गर्ने, नेपाललाई ध्वस्त गर्ने विभिन्न सङ्गठनको नाममा चाहिँ नेपाललाई चाहिँ अलिकति ध्रुवीकरण गरेको जस्तो पनि देखिन्छ। तर वास्तवमा यो देशको राजनीति, विश्व राजनीतिको मूल्याङ्कन गर्ने हो भने राम्रो राजनीति र सङ्गठनलाई अगाडि बढाएर देशको लागि चाहिँ देशको माया गर्ने भनेको नै यहाँ मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठन हो। र अहिले त तपाईँलाई थाहै नै छ, अहिले विभिन्न आन्दोलनमा चाहिँ विदेशीहरूको चहलपहल पनि छ होइन। त्यसलाई रोक्नको लागि चाहिँ हामी मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ अगाडि बढिरहेको छौँ।
जस्तै अब नेपालको चाहिँ जुन असंलग्न परराष्ट्र नीति छ, त्यो नेपालको असंलग्न परराष्ट्र नीति चाहिँ सफल भएको लाग्छ कि असफल भएको लाग्छ तपाईँलाई?
यो एउटा यो विदेशीहरूको खेल्ने ठाउँ चाहिँ नेपाल हो। त्यो असंलग्न राजनीति चाहिँ यहाँ असफल नै भएको छ, असफल नै भएको छ होइन। यो जुन मान्छेले आफ्नो देशको लागि, आफ्नो भूमिको लागि, आफ्नो अस्तित्वको लागि चाहिँ उनीहरूले लडेको हुँदैन, यो देशलाई चाहिँ बिगार्नुको लागि होइन, बिगार्नुको लागि खास चाहिँ उहाँहरूले चाहिँ त्यो चहलपहल गरेको हो।
अहिले विश्व पनि अब विभिन्न ध्रुवमा बहुध्रुवीय रूपमा चाहिँ एक खालले विभाजन भइसकेको छ। जस्तै अहिले पछिल्लो समय G7 र ब्रिक्स भनेर त्यो दुई ध्रुवहरू चाहिँ अगाडि आएको छ।
हजुर हजुर।
जस्तै नेपालको भविष्य चाहिँ कुन कितामा जाँदा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ?
अब अहिलेको विश्व
ब्रिक्सपट्टि कि G7 पट्टि?
राजनीति परिवेश हेर्दाखेरि अहिले तपाईँको विश्व समाचारहरू हेर्दाखेरि, त्यहाँको राजनीति चहलपहल हेर्दाखेरि अहिलेको जुन विश्व राजनीतिको कुरा गर्ने हो भने तपाईँको हामी चाहिँ ब्रिजपछि नै मङ्गोल नेसनल अर्गनाइजेसन ब्रिजलाई नै समर्थन गर्छु। किनभने चाइनाको जुन ब्रिजमा आबद्ध भएको देशहरू छ, उहाँहरूले कुनै पनि देशलाई कुनै पनि छिमेकी देशहरूमाथि चाहिँ उनीहरूले आक्रमण गरेको छैन। देश विकासको लागि एउटा सपोर्ट गरिरहेको छ होइन, विकासको लागि विभिन्न राजनीतिको लागि चाहिँ सपोर्ट गरेको हुनाले हामी चाहिँ ब्रिक्सपछि नै मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ ब्रिक्सपट्टि नै लाग्ने चाहिँ हाम्रो निर्णय गरेको छ।
मङ्गोलले चाहिँ भोलिको दिनमा होइन सरकार सत्ता बन्यो भने पनि अब मङ्गोलले चाहिँ परराष्ट्र नीति ब्रिक्सको किताबमा गएर चाहिँ त्योपट्टि त्यो चाइनाको समर्थन गरेर अगाडि बढ्ने कुरा चाहिँ यहाँले राख्नुभयो।
हजुर, किताबमा। हजुर हजुर हजुर
अध्यक्षज्यू, अब भने हामी कार्यक्रमको अन्ततिर पनि आइपुगिसकेको छ होइन।
हजुर।
तपाईँ पनि अब काठमाडौँ क्षेत्र नम्बर 3बाट प्रत्यक्ष उम्मेदवार भएर जनताको माझमा जाँदै गर्दाखेरि अब तपाईँको यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई होइन, मङ्गोल नेसनल अर्गनाइजेसनको समर्थक शुभेच्छुकहरूलाई, काठमाडौँ जिल्लाको काठमाडौँ जिल्लावासीहरूलाई, मतदाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, के सन्देश छोड्न चाहनुहुन्छ?
धन्यवाद। अब म के भन्न चाहन्छु भने म एउटा काठमाडौँ जिल्लाको अध्यक्षको हैसियतले पनि र काठमाडौँ जिल्ला क्षेत्र नम्बर 1 को प्रत्यक्ष उम्मेदवारको हैसियतले पनि म सम्पूर्ण यहाँ क्षेत्रको बासिन्दाहरू या मङ्गोल बासिन्दाहरूलाई म के भन्न चाहन्छु भने अब जति हामीले योभन्दा अगाडि जति हामीले गल्तीहरू गऱ्यो होइन, विभिन्न पार्टीको झोलैहरू बन्यो, विभिन्न पार्टीको जुठो खाना खाएर हिँड्यो, विभिन्न पार्टीको कुरोहरू सुनेर आफ्नै मङ्गोलहरूलाई चिन्नु नसकेको हुनाले अब पनि तपाईँहरू अब छर्लङ्गिनुपर्छ, तपाईँहरूले कुरो बुझ्नुपर्छ। खास यो देशको नेतृत्व गर्ने, यो भूमिको माया गर्ने मान्छे चाहिँ कुन सङ्गठन रहेछ भन्ने कुरो तपाईँले यो प्रश्न हुनुपर्छ। अब म यहाँबाट तपाईँलाई यो च्यानलबाट के भन्न चाहन्छु भने सम्पूर्ण हिजोको गल्तीहरूलाई हामीले मनन गरेर अब चाहिँ हामीले गलत बाटोमा हिँडेको रहेछ, अब हामी सही बाटो र सही सङ्गठन भन्ने के हो भन्ने कुरो चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन नै रहेछ भन्ने कुरो तपाईँले बुझ्नुपर्छ। र आगामी दिनमा आउँदो चुनावमा तपाईँले सम्पूर्णले आमा बाबा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म के आह्वान गर्न चाहन्छु भने अब देश र जनता र आफ्नो अस्तित्व जोगाउनु छ भने तपाईँले मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको बालीमा मतदान दिएर आफूले चाहेको मतदाता क्यान्डिडेटलाई जिताएर आफ्नो अस्तित्वको लागि केन्द्रमा क्याबिनेटमा हामीले आवाज उठाउन सक्नुपर्छ, सकुन् भनेर तपाईँले सम्पूर्णले भोट दिनुपर्छ भन्न चाहन्छु।
अध्यक्षज्यू, व्यस्तताको बावजुद पनि यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त, जय मङ्गोल।